आइसिसी T20 एसियन क्वालिफायरको समयमा एउटा विचार भाइरल भएको थियो। त्यो विचार थियो, यदि तपाईँ नेपाली क्रिकेट फ्यान हो भने, नेपाली क्रिकेटलाई फलो गर्नुहुन्छ भने तपाईँले आफ्नो पहिला मुटु जचाउनुहोस्, मुटु स्वस्थ छ भन्ने यकिन गर्नुहोस्, त्यसपछि मात्रै नेपाली खेलाडीहरूको म्याच हेर्नुहोस्, नत्र जे पनि हुन सक्छ, तपाईँलाई हार्ट एट्याक हुन सक्छ भन्ने विचार एकदम भाइरल थियो। तर साथीहरू, यो विचार अहिले आएर हल्का सच्याउनु पर्ने भएको छ। यदि तपाईँ नेपाली क्रिकेटलाई धेरै पछ्याउनुहुन्छ, फलो गर्नुहुन्छ, फ्यान हो भने 3-4 घन्टा बसेर त्यही क्रिकेट म्याच हेर्नुहुन्छ, 7-8 घन्टा त्यही क्रिकेट म्याचमा अर्जुन दृष्टि लगाएर बस्नुहुन्छ भने तपाईँलाई मुटु रोगभन्दा बढी मस्तिष्क रोगको सम्भावना बढेको छ। तपाईँ त्यसरी हेर्दाखेरि डिप्रेसनमा पुग्न सक्नुहुन्छ। किन त भन्दाखेरि हिजो अस्ति मात्रै आइसिसी T20 एसियन क्वालिफायरमा सम्पूर्ण खेलहरू जितेको नेपाली खेलाडीहरूले सम्पूर्ण खेल जितेर ट्रफी पनि उचालेको नेपाली खेलाडीहरू अहिले आइसिसी सिडब्लुसी लिग 2 अन्तर्गतको 3वटा खेल सबैमा कोल्याप्स। अब यस्तो अवस्थामा गल्ती कहाँ भयो? अस्ति मात्रै सबै जितेको, अहिले सबैमा हारिँदैछ, समस्या कहाँ हो भनेर सोच्दा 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 मान्छे डिप्रेसनमा जान सक्छ साथीहरू। त्यही भएर तपाईँलाई मुटु रोग भन्दा पनि, मुटुको डाक्टर भन्दा पनि मस्तिष्कको डाक्टरकोमा चाहिँ एकचोटि सम्पर्क राख्नु होला। यदि तपाईँलाई समस्या छ भने गाह्रो छ है, डिप्रेसनमा जान सक्छ। हवस् त, धन्यवाद। सम्पूर्णलाई सुस्वास्थ्यको कामना। यदि फ्यान फलोवर हो भने चाहिँ